मुटुले तपाईको शरीरभरि चाहिने अक्सिजन र अत्यावश्यक पोषक तत्त्व पुर्याउनका लागि रगतलाई पम्प गर्छ। यस प्रक्रियाका निम्ति मुटु स्वस्थ रहनु महत्त्वपूर्ण हुन्छ। विश्वभरि मृत्युका प्रमुख कारणहरूमध्ये मुटु सम्बन्धी रोग पनि एक हो। त्यस्तो मृत्युका 5 मध्ये 4 घटना हृदयघात र स्ट्रोक अर्थात् मस्तिष्काघातका कारण भएका हुन्छन्। त्यसो भए हृदयाघातको कारण के हो? मुटुमा रक्त सञ्चार एक्कासी बन्द हुँदा हृदयाघात हुन्छ। प्रायःजसो कोलेस्टेरोल जस्ता बोसोको मात्रा बढी हुँदा यस्तो हुन्छ। हृदयाघातको सबैभन्दा धेरै देखिने लक्षण भनेको एकदमै चर्कोसँग छाती दुख्नु हो। उपचार गरेन भने मुटुका मांसपेशीहरू बिग्रन्छन् र मुटुको धड्कन बन्द भई मानिसको मृत्यु हुन्छ। त्यसो भए मुटु स्वस्थ राख्न के गर्नुपर्छ?
सानो उमेरबाट नै स्वस्थ खानेकुराहरू खाने, व्यायाम गर्ने अनि धुमपानबाट टाढै रहने गरेमा हामी मुटुमा हुन सक्ने क्षतिको जोखिम कम गर्न सक्छौँ।
रक्तचाप तथा कोलेस्टेरोललाई नियन्त्रणमा राख्दा हृदयाघातको जोखिम कम हुन्छ। यसका लागि कम चिल्लो तथा फाइबरको मात्रा धेरै भएको खानेकुरा खानु राम्रो हुन्छ। त्यसैगरी मिट पाई, केक, बिस्किट तथा ससेज जस्ता अति प्रशोधित खानेकुरा पनि नखानुहोस्। स्वस्थ खानासँगै नियमित व्यायाम नै स्वस्थ जीवनशैलीको सबैभन्दा प्रभावकारी उपाय हो।
दिनको 30 मिनटसम्म हप्तामा 5 दिन व्यायाम गर्न म सुझाव दिन्छु। हामीले धेरै हिँडडुल गर्नुपर्छ। जिम नै जानुपर्छ भन्ने छैन, तर केही व्यायाम गर्नुपर्छ। कोभिडपछि धेरैजनाले घरबाट काम गर्न पाउनुलाई विलासिता मानेको प्रति म चिन्तित छु। यसका कारण उनीहरूको जीवनशैली विषाक्त र निष्क्रिय बन्न पुगेको उनीहरूले पत्तो पाएका छैनन्।